हामीलाई धेरै दुःख छ, गाह्रो छ हामीलाई। हामी यो सरकारले हामी यो बोर्डरको यो दुर्गम क्षेत्रको मान्छे देखेकै छैन। के हो यस्तो? हामीलाई चाहिँ पहिला त बाटो चाहियो, बाटो भएपछि सब हुन्छ, बाटो नभएपछि के हुन्छ? बाटो चाहियो चाहियो हामीलाई त। तिनीहरू कालापानी बनेपछि हामीलाई झन् कडाइ गरिदिन्छन्, त्यस्तै छन्।
त्यस्तो छ है।
अब के गर्ने?
यता है होमस्टेमा आउनेहरूलाई स्वागत छ।
आहा, ल हेर्नु त कस्तो राम्रो।
पछि आयो भने त हाम्रो बारीमा पाइन्छ हरियो खुर्सानी, यो टमाटर,
ए हो, हजुर, ओके, ल आयो आयो आयो, हामीलाई पनि आयो। वाउ,
घिउ सब्जी ठन्डा पनि होला त।
घिउ सहित छ।
स्याल पनि।
भनेपछि यतातिर यदि यो बाटो नेपालबाट बाटो खुल्यो, तिङ्करतिर जाने खुल्यो भने पर्यटकहरू त धेरै आउँछ नि त यता।
हजुर हजुर।
धेरै छ।
अब हाम्रो नेपालबाट बाटो भयो भने पर्यटक उनीहरूले जानुले त्यो अपी बेसकम जानुहुन्छ, नाम्पा बेसकम जानुहुन्छ, सबै ठाउँमा त हेर्नुलाई त भयो। यो पालो दुम्लिङमा अलि गाडी पुगेर अलि ठिक भएछ। अब यस्तै बिस्तारै बिस्तारै गाडी यता पुग्यो भने त यहाँ पनि ठिकै होला पछि।
है यो त पर्यटनको एकदमै सम्भावना बोकेको ठाउँ पनि हो नि।
राम्रो सम्भावना यहाँ पर्यटक स्थल राम्रो, बाटोघाटो राम्रो भइदिएपछि होइन यहाँको जनताहरू रोजगार पाउँथ्यो। पर्यटक एकदम राम्रो छ। ट्रेकिङ रुट खुलिदिएपछि त राम्रो, कुहिरोहरू आएपछि झन् जनतालाई राम्रो सजिलो हुन्थ्यो क्या।
जस्तो यहाँबाट ट्रेकिङ रुट विदेशीहरू चाहिँ कता जान सहज हुन्छ यहाँबाट?
यहाँबाट त्यो जो छ अपी हिमाल चढ्दा पनि राम्रो छ होइन, नाम्पा हिमाल चढ्दा पनि छ होइन, त्यही छ। अपी नाम्पा हिमाल यहाँ फेमस यहाँको राम्रो छ।
ए, जस्तो अहिले हामीले देखेको, ए यहाँ त छेकिएछ है।
ऊ त्यहाँ त्यो ऊ त्यहाँ देखाउँछ नाम्पा हिमाल, ऊ अझै यो यहाँबाट देखिँदै माथि चढ्नुपर्छ।
कुन चाहिँ हो नम्पा? अलिक यताबाट देखिन्छ? ए ए ए यो माथि
नाम्पा हिमाल मैदान छ पुरै, नाम्पा हिमाल पर्छ लास्ट त्यो।
है?
यो चाहिँ हाम्रो त्यो के भन्छ फापरहरू रोप्ने ठाउँ माथि पऱ्यो, मैदान छ पुरै।
हजुर, त्यहाँ चढ्न सकिन्छ कि खोलाले दिँदैन जान?
हजुर, यहाँ पुल छ सानो छ।
पुल छ।
यहाँ आर्मीको भवन बन्दैछ, त्यहाँ सतला भन्छ उसलाई ठाउँको नाम, आर्मीको भवन बन्दैछ।
हजुर। अँ ए, यो ठुलो भवन चाहिँ एपिएफको?
ए सहस्तरको भवन। हजुर हजुर।
ओके, एपिएफको रहेछ है ठुलो। अनि अपिनपा संरक्षण कार्यालय चाहिँ कता हो?
ऊ त्यो आगे लङ्गममा छ, अगाडि छ लङ्गम भन्ने ठाउँमा छ, भित्र जानुपर्छ।
लङ्गम। ए अपिनपा, हजुर।
अभि नाम्पा छ त्यो। हजुर, यहाँ त्यो झोलुङ्गे पुल छ, ऊ त्यो झोलुङ्गे पुल देखिरहेको छ नि दाइ, ऊ त्यो
कहाँ? ए ए हजुर, ओके। अब गागा कतातिर हो?
काका यहीँ पुगिसक्यो यही हो।
ए यही अगाडि हो।
हजुर हजुर, त्यहाँ एउटा होमस्टे छ, खाना बस्नु राम्रो छ त्यहाँ, त्यही हो।
हजुर। ए ए यो जुन निलो देखिँदैछ नि, ए हरियो हरियो।
निलो देखेको छ होमस्टे त्यो। हजुर हजुर।
ओके, ल होमस्टे रहेछ त्यहाँनिर। ल यहाँ चाहिँ के क्रिकेट खेलिरहनु भयो हो?
क्रिकेट ठाउँ यो आर्मी पुलिस आयो।
यो माथि चाहिँ थाङथाङ भन्ने ठाउँ हो।
हजुर हजुर,
यहाँनिर चाहिँ पुरै मैदान छ।
मैदान छ माथि दाइ।
यो जुन यो पहिरो जस्तो देखिँदैछ नि, यसको ठ्याक्कै माथि है।
ठ्याक्कै माथि दाइ, बाटो छ, गाउँ जाने बाटो हो दाइ, त्यहाँबाट ट्रेक खुलेको छ रुट।
अँ ट्र्याक खोलेको छ भनेपछि त्यहाँ गएर हेर्न सकिन्छ मजाले त्यहाँ तपाईँहरूको।
सकिन्छ दाइ, नत्र आज बसेर घुम्नु जानु न। आज म त इन्डिया जान्छु एकछिनपछि, काम छ मेरो।
ए ए हजुर, अँ
यो सँगै यहाँबाट जाँदा त्यहाँ तपाईँलाई घुमाइदिएर म जान सक्छु।
ओके, ठिक छ। त्यहाँ चाहिँ तपाईँहरू खेतहरू, तपाईँहरूको खेत हो त्यहाँ?
खेतहरू खेतहरू हजुर।
ओके, उहाँहरूको खेत रहेछ थाङथाङ। अनि यो माथि डाँडा चाहिँ के भन्छ यो डाँडाले? यो स्याङबायर।
स्याङ बाहिर भन्छ, स्याङ बाहिर, स्याङ बाहिर, स्याङ बाहिर भन्छ।
त्यसको अर्थ चाहिँ के हो त?
स्याङ भनेपछि ठुलो के, ठुलो ठाउँ।
ए ठुलो ठाउँ स्याङबायर।
स्याङ बाहिर, बाहिर भने चाहिँ
बायर। तपाईँहरू त्यहाँ माथि चुच्चोमा पुग्नु भएको छ?
म त गएको छैन, त्यो अङ्कलहरू जानुभएको छ कहीँ, जुप्पुहरू गाईहरू जुप्पुहरू त्यहीँ हुन्छ हाम्रो, चौरी गाई जुप्पु त्यहीँ जान्छ नि त चर्न।
अँ ए चर्न। ओके।
खेत रोपेको बेला चढ्न जाँदैन, खेत पुरा काटिसकेपछि चढ्न जान्छ, नत्र नम्पा हिमालमा जान्छ त्यहाँ जुप्पुहरू।
ए नम्पा है, बाफ्रे नम्पा।
ए नम्पा हिमाल हाम्रो चौरा चढ्नेहरू।
ओहो, ल गजब। ए हजुरको नाम पहिले भनिदिनुहोस् न।
मेरो पार्वती बुढाथोकी, मेरो तिङ्कर।
घर कहाँ हो हजुरको? तिङ्कर।
हजुर अँ,
ओहो, अहिले कता हिँड्नुभएको?
म यता खालि यहाँ छाङ्गरुसम्म आएको।
हजुर, आज छङ्ग्रू नै बस्नुहुन्छ?
आज म छाङ्गरै बस्छु, म तिङ्करबाट आएको।
सरकारले बाटो बनाइदिएको छैन।
कहाँबाट बनाइदिएछ त? इन्डिया बोर्डरबाट, इन्डियाबाट त हामीहरू खाना रासन पानी बाटो हिँड्ने बाटो इन्डियाबाट नै आउँछु। नेपालबाट के छ त? के छ? मान्छे कति बिमार भएर जान्छन्, घोडामा ल्याएर त्यो स्टेजमा ल्याएर पकाउँछु। हामीलाई धेरै दुःख छ, गाह्रो छ हामीलाई। हामी यो सरकारले हामी यो बोर्डरको यो दुर्गम क्षेत्रको मान्छे देखेकै छैन। के हो यस्तो? अलि हामीले दुःख पनि हेर्नुपर्छ, हामीलाई कति गाह्रो छ। कहिलेकाहीँ इन्डियाबाट जानै दिँदैन, कहिलेकाहीँ के गर्छ, कहिलेकाहीँ अब बिरामी त जानिदिन्छ, केही कहिलेकाहीँ रासन पानी ल्याउनु दिँदैन। हामीले कति गाह्रो छ। हामीले धेरै सरकारले हामीले बिर्सिसकेको रहेछ कि के हो राष्ट्रिय बोर्डरको मान्छेहरू, त्यस्तो सोचिन्छु। अब के गर्ने?
इन्डियाबाट रासन ल्याउँछु, अब नेपालबाट ल्याएपछि यहाँ पुग्दै पुग्दैन, भाडा पनि महँगा, हर चिजै महँगा। अब इन्डियाबाट पनि अलि सजिलो भएको छ। अब के के गर्छ, के के गर्छ।
इन्डियाबाट चाहिँ तपाईँहरूलाई धेरै धेरै रासनहरू त ल्याउन दिँदैन होला?
अब कहिलेकाहीँ धेरै ल्याएपछि कहिले दिँदैन, कहिले ल्याउनु दिन्छ, के भन्ने। अब इन्डियाबाट हुनाले त हामी अलिक खाएका छौँ,
सबै इन्डियाकै भरमा।
इन्डियाकै भरमा हो यताउता जानु। अब हाम्रो नेपालबाट गएपछि एक हप्ता 10 दिन लाग्छ नि। अब यहाँ त हामीले जनावरसित गए पनि 5 दिनले पनि पुग्छन्, मान्छे तिङ्करबाट आएपछि गाडीमा एक दिनले पुग्छ। आज हिजो अस्ति मान्छे बिमारी भएर स्टेजमा पुगायो, घोडामा पुगायो, कति दुख्छ। हाम्रो बिपी हेर्ने मान्छे छैन, डक्टर अस्पताल बनाएको छैन, डक्टर आएको छैन, के हो यस्तो?
हेल्थ पोस्ट पनि छैन?
हेल्थ पोस्ट कहाँ छ त? हामीले तिङ्करलाई दिएको छैन, हेल्थ पोस्ट यहीँ छन्,
ए, यहीँ भन्नाले छङ्गुरुमै?
छाङ्गरुमै छन्। हाम्रो तिङ्करमा केही छैन, हामीलाई के कसैले हेरे पनि छैन, केही छैन। एउटै बिपी हेर्ने मात्रै छ, दही चिन्ने, यो दही खानुपर्छ भन्ने मात्रै छ, अरू केही छैन, केही छैन।
केही उपचार अलिक ठुलो केही बिरामी भयो भने तपाईँहरू भारत हुँदै उहाँबाट घोडामा आउनु पर्यो?
भारतै हुँदै भारत, उहाँबाट घोडामा आउनु पर्यो।
ए, के?
घोडामा आउने कति मान्छे बिरामी भएर बिपी हेर्ने मान्छे छैन, कति मान्छेलाई त्यस्तै के औषधि नपाएरै मृत्यु भयो। हामीले सरकारले हेरेकै छैन, लास्ट बोर्डरको मान्छे बिर्सिसकेको छ हामीलाई,
लास्ट अन्तिम बोर्डरकोलाई अन्तिमै बनायो सरकारले।
अन्तिम बनाएछ। गाडी बाटो छैन किन सरकारले दिएको छ, मान्छे बनाउने मान्छेले बनाएको छैन, त्यस्तै छ। म पनि रासन पानीको लागि आएको हुँ तिङ्करबाट यहाँ।
ए, तिङ्करबाट है?
म तिङ्करको हो।
कति कति समय लाग्छ तपाईँ यहाँ छङ्गुरु आइपुग्न तिङ्करबाट?
म तिङ्करबाट त म बिहान 7-8 बजेको भर्खर अहिले पुगेको छु।
आमामा, त्यति टाढो हो?
अब म हिँड्न सक्दिनँ नि त, बिस्तारै हो।
ए, बिस्तारै हिँडेर आउनुभएको।
अब तपाईँहरू त जानुहुन्छ।
हजुर। अब सरकारलाई के भन्न चाहनुहुन्छ? अहिले त नयाँ सरकार छ, नयाँहरूको सरकार छ, झन्डै 2/3 बहुमतको सरकार छ, के भन्नुहुन्छ?
अब यो सरकारले हेरेपछि हामीलाई पनि हेर्ने, हामीलाई व्यवस्था गरिदिने, बाटो गर्ने बनाइदिने, अस्पतालले बनाएछ डक्टर ल्याइदिनु, बाटो बनाइदिनु। अब के भन्ने त, त्यही भन्नु पर्यो। हामीलाई चाहिँ पहिला त बाटो चाहियो, बाटो भएपछि सब हुन्छ, बाटो नभएपछि के हुन्छ? बाटो चाहियो चाहियो हामीलाई त। डक्टर पनि अस्पताल पनि चाहियो
अहिले चाहिँ यो सीतापुलबाट तपाईँहरू पारी भारत गएर जुन धारचुलातिर जानुहुन्छ, सजिलो भएर रहेछ।
हामीले। हजुर हजुर।
यो पुल बनेको अनि यो बाटो खुलेको कति भयो त भारतबाट?
अब साल त धेरै साल भइसक्यो, हामी सानो सानोखेरिबाट यही बाटो इन्डियाबाट, इन्डियाबाट हो,
ए, इन्डियाबाटै जानुहुन्थ्यो? ए, पहिले यस्तो पिच रोड थिएन?
थिएन थिएन। अब 1-2 साल भइसक्यो। पहिला त एक दुईचोटि त गोरेटो बाटो हुँदाखेरि नेपालबाट आएको, त्यहाँबाट भत्किएपछि सरकारले पनि नबनाउने रहेछ, नदिने रहेछ कि हाम्रो जनताले नबनाउने रहेछन्, त्यहाँबाट इन्डियाबाट हो,
इन्डियाको भरमा
खालि इन्डियामा है?
इन्डियाकै भरमा छौँ हामी त। यो तिङ्कर छाङ्रो भन्यो त हामीलाई त कति दुख्छ। छाङ्रो मान्छेको त अलि त सजिलो छ नि त, नेपालमा इन्डियामा 1-2 घन्टा 1 घन्टाले पनि पुग्छ, हामीलाई 6-7 घन्टा लाग्छ। म त बिहानबाट भर्खर अहिले पुगेको छु। अब त्यस्तो छ,
तपाईँहरू छङ्गुरु तिङ्करको बढी चाहिँ भनौँ न निर्भर भनेको हरेक कुरामा भारतमै निर्भर रहेछ होइन?
भारतमै छ।
बेला बेला भारतले निकै कडाइ पनि गर्दो रहेछ।
अब कहिलेकाहीँ कडा पनि गर्छन् बिचराले, कडा गरे पनि त इन्डियाबाटैबाट खान्छु, इन्डियाबाट हिँड्छु।
त्यो कडा चाहिँ कतिखेर गर्छ तपाईँहरूलाई?
कहिले गाउँको जाने बेला, कहिले धेरै सामान ल्याउने बेला, अरू त के सामान ल्याउँछ रासन पानी, आफ्नो चाहिनु सामान पनि कहिले कहिले ल्याउनु दिँदैन।
रासन पानीहरू। हामीले चाहिँ के
त्यतिखेर त अनि त्यो नेपाल सरकार कहाँ गइरहेछ भन्छु त्यतिखेर त।
रिस उठ्छ।
अब उठ्छ नि त, कहिलेकाहीँ भोट माग्ने बेला भोट नदिनु पनि लाग्छ, अब नदिए त हुँदैन, दिनु त दिनुपर्छ।
नेताहरू चाहिँ यता भोट माग्दै आइपुग्छन् कि पुग्दैनन् सांसदहरू?
तिनीहरूको त कहाँ टाइममा त आउँछ नि, अगाडि बसेर कहाँ आउँछ, आउँदैन।
संसद त पुगेको छन्, प्रदेश सरकार प्रदेश पनि पुगेको छ।
है,
अनि त्यस्तै छ, हामीलाई गाह्रो छ, हर चिजको लागि गाह्रो छ, दुःखै छ।
ग्यालपसीको कुरा हुँदाखेरि यहाँ पुग्दै
अनि हामी चाहिँ के सुन्छौँ भने बेला बेलामा यो जब नेताहरूले कालापानीको कुरा गर्छ, लिपुलेकको कुरा गर्छ, लिम्पियाधुराको कुरा गर्छ, त्यतिखेर तपाईँहरूलाई झन् अप्ठ्यारो बनाउँछन् अरे हो?
हामीलाई अप्ठ्यारो त हुन्छ नि त, त्यतिखेर तिनीहरू कहाँ छ, कुर्सीमा बसेर त्यहाँ कुरा गर्छन्, हामीले हेरे हेरे छैन, दुःख त हुन्छ नि। तिनीहरू कालापानी बनेपछि हामीलाई झन् कडाइ गरिदिन्छन्, त्यस्तै छन्।
त्यस्तो छ है।
अब के भन्ने,
अब आफ्नो जिल्लाको सदरमुकाम खलङ्गा जान पनि पास चाहिन्छ इन्डियाको।
चाहिन्छ चाहिन्छ
अनि कालापानी हाम्रो हो भन्न थाल्यो भने त यहाँ त आवत जावत नै गर्न दिँदैन होला।
झन् आवाज जावत पनि भन्दैछ।
तपाईँहरूलाई बेला बेलामा त्यस्तो भन्छ एसएसबीहरूले?
भन्छ नि त, किन भन्दैन, अर्का ठाउँमा जानु कति डरेर डरेर जानुपर्छ।
उनीहरूले के भन्छ बेला बेलामा?
अब कति आउँछ कति जान्छ, तपाईँहरूको बाटो छैन भन्छन्। अब के गर्ने त, बाटो छैन त छैन, नभएर त हामी इन्डियाबाट आउँछौँ। अब हाम्रो सरकारले हामीलाई हेरेपछि, छिटो बाटो बनाइदिएपछि, हाम्रो पनि व्यवस्था गरेपछि त्यति सोचिराखेका छौँ र अब के के गरिदिन्छन् सरकारले।
यता नेपालबाट यो तिङ्कर खलङ्गा सडक खुल्यो भने तपाईँहरू यतैबाट हिँड्नुहुन्छ नेपालबाटै?
हिँड्नु नि, आफ्नो बाटो नगएर अर्को बाटो किन जाने, आफ्नै बाटो जाने थियो। उता जाने बेला त्यति सामान खोल्छन्, गाजीबाजीले कति अप्ठ्यारो गरिदिन्छन्। आफ्नो बाटो भएपछि आफ्नो बाटो आनन्दले, कसैको के सामान पनि कसैको केही बोल्नु नपाउने, कति के के सुन्नुपर्छ अर्को ठाउँमा, दुःख हुन्छ नि।
हो त है, जति जति सामान पनि ल्याउन पाइयो। कति वजन खाँदै आउनु पर्ला होइन भनेपछि।
कति के के गर्छन्, जनावरलाई पिटिदिन्छन्, मान्छेलाई डाँटिदिन्छन्।
हो
आफ्नो ठाउँमा किन डाँट्ने, हामी पनि बोल्नु सकिन्छ नि, अर्काको ठाउँमा के भन्नु सकिन्छ?
हो, बोल्नै सकिँदैन होइन, किनभने अर्काको भूमि हो।
सक्दैन। अर्काको ठाउँमा किन?
हो।
किनभने नेपालमा भएपछि बोल्छु नि। अब पोहोरको साल पारी जानु दिएन, हामी कति मान्छेसँग झगडा गरी नेपालको मान्छे अब भन्नु पऱ्यो नि।
किन झगडा, किन जान नदिएको?
होइन होइन, आफ्नो बाटो नभएर हामी सुरक्षाकर्मीसँग त्यहाँ हाम्रो बाटो नहुनाले हामीलाई दुःख भयो, इन्डियाले यस्तो बनिराख्या जानु दिएको छैन भनेर आफ्नो देशमा बोल्नु पऱ्यो नि।
ए ए ए कसलाई भन्नुभयो?
हामी यहाँ ड्युटी सुरक्षाकर्मीहरूले त्यहाँ पुलमा थियो त।
ए सुरक्षाकर्मीहरूलाई पुलमा। तर बिचरा उहाँहरूलाई पनि अब भनेर के गर्नु
अब तिनीहरूले भन्नु मात्रै, अब त्यतिखेरको भन्नु मात्रै भएर अब तिनीहरू पनि के गर्नु सरकारका देशमा।
हो। त्यो भोट माग्न आउँदाखेरि चाहिँ ती नेताहरूलाई भन्नुहुन्न तपाईँहरू?
भन्छु नि, भन्छु, बनाइदिन्छु, हात जोडेर आउँछ त्यतिखेर त। अब भर्खर अहिले बनाइदिन्छु कि भन्नु जस्तो। अब भोट भएपछि त कानमा तेल हालेर बस्छन्, हामी हेर्दै हेर्दैन, बोल्दै बोल्दैन
जस्तो अस्ति चुनाव भयो, लगभग चुनाव अब फागुन 21मा 3 महिनाबाट भन्दा बढी भयो होइन, जितेर जाने नेताहरू कोही यतातिर आएको छ?
भयो होला। खै आएको छैन, कहिले देखे पनि छैन। भोट दियो, हामीहरू माथि आइसक्यो, आयो किन आइरहेछन्।
यो ब्यास गाउँपालिका जुन छ नि, मेयर अध्यक्ष छ नि, मङ्गलसिंह धामी हुनुहुँदो रहेछ, उहाँहरू चाहिँ यता आउनु भएको छ कि छैन?
हामी तिङ्करमा त कोही पनि पुगेको छैन र, कोही सँग पुग्छ पुग्ने रे, किन पुग्ने रहेछन् थाहा छैन।
यता आएकै छैन नि। ओहो, लु नेताहरूलाई के भन्नुहुन्छ त?
यो पालो त आएको छैन।
अब भेट नभए पनि यही हाम्रो भिडियोबाट के भन्न चाहनुहुन्छ तपाईँ?
अब हाम्रो बाटोघाटो बनाइदिनु, हाम्रो व्यवस्था गरिदिनु, हामीलाई गाह्रो छ, दुःख छ। हामी दुर्गम क्षेत्रको मान्छेहरूसँग अर्काको ठाउँमा यस्तो हाम्रो जस्तो दुर्गममा सबको गाडी पुगिसक्यो। हाम्रो जति दुर्गममा बाटो नभएको, घाटो नभएको, हर चिजको दुःख त हाम्रो मात्रै छन्। यस्तो हेर्दाखेरि हाम्रै मात्रै त दुःख छ, अरू मान्छेको सब ठाउँमा हाम्रो भन्दा त्यो दुर्गममा पुगेको छ, हाम्रो के पुगेको छ? के पनि पुगेको छैन। रासन पनि त इन्डियाबाट आएर खान्छ, मान्छे पनि त इन्डियाबाट आउँछ, खोइ के रहेछन्? हाम्रो तलबाटै सरकारले नहेर्ने रहेछ कि हाम्रो नेताले नहेर्ने रहेछ कि के गर्ने रहेछ थाहै छैन हामीलाई त।
नेपालमा अहिले 3-3 वटा सरकार छ, स्थानीय सरकार, प्रदेश सरकार, केन्द्र सरकार।
अच्छा अच्छा,
कुनै पनि सरकार भएको तपाईँहरूले अनुभूति गर्नुभएको छैन?
केही छैन, केही छैन। खलङ्गातिर के हुन्छ के हुन्छ हामीले थाहा छैन। हाम्रो यहाँ त केही पनि छैन, के पनि छैन। अब तपाईँहरू जस्तो पत्रकार एक दुई आउँछ, यस्तो कुरा गर्छन्, जान्छन्। कर्मचारीले तपाईँले के दुःख छ सुख छ कसो पनि कुरै छैन, त्यति मात्रै हो।
हुन्छ दिदी, धेरै धेरै धन्यवाद यो कुराकानीको लागि है त।
हजुर। अब म त त्यति बोल्नु पनि आउँदैन र, अब तपाईँहरू बोलेपछि एक दुई शब्द बोलिसक्यो, मलाई त बोल्नु पनि आउँदैन।
राम्रै बोल्नुभयो, हामीले बुझ्यौँ।
कहाँ बोल्छु बुझ्यो?
हामीले बोलेको पनि बुझ्नुभयो होला।
ए म त बोल्नु अलिअलि।
हजुर, हस्, धन्यवाद।
हजुर, त्यति है।
छाङ्गरु गागा गागा होमस्टेमा स्वागत छ। ल यतै हो होमस्टे हजुर। ल धन्यवाद। हाम्रो जितबहादुर सरको कता यतै हो? ए ल पानी हाल्दैछ। तपाईँ हो होमस्टे?
हजुर हजुर, नमस्कार।
नमस्ते, हामी त अहिले दुमलिङबाट।
कहाँबाट आएको? दुम्लिङबाट।
हजुर, केमा पानी हाल्दै हुनुहुन्छ?
यो काउलीमा
ए काउली, वाउ, बन्दा काउली।
बन्दमा बस्ने बस्ने जाउँ।
हुन्छ ल।
जेएसआरएन
जेएस आर्यन भने के हो यो जेएस आर्यन चाहिँ?
नामबाट हो? नामबाट हो। जे भनेको जित बहादुर। हजुर हजुर। अनि एस सुब्दार।
जितबहादुर सुब्दार आरबाट
ए
राज अनि एन
निरज, ओहो ल।
कस्तो राम्रो नाम राख्नु रहेछ।
ए सुधा र जितबहादुर, जे भनेको जितबहादुर, यसबाट सुधा रहेछ। ए ओके ल,
ल आज हामी यतै बस्नु पर्ला जस्तो छ।
Welcome. ए
हामी के भन्छ के भन्छ, बास पाइन्छ,
खुद्रा पसल अरे। ल बास पाइने भयो साथीहरू।
आउनु होला। घन्टी कहाँ छ? घन्टी बजाउनु।
भित्र आउने बेला गेटमा घन्टी बजाउनु होला। यहाँ चाहिँ हेर्नु न, welcome खुद्रा पसल गागा छाङ्गरु, खुद्रा पसल अरे के।
राम्रो राम्रो कोटेसन
ल फोन नम्बर पनि छ है। ल साथीहरू यहाँ यस्तो छ, सम्पर्क गरेर आउनु होला। यहाँ नमस्ते एनटिसीको मजाले चल्दो रहेछ नेट होइन, अनि फोन पनि है त। ल ल तपाईँ चाहिँ सुधा, ल नमस्कार।
हजुर।
ढोक दिया
जिरे।
जिरे भन्नुहुन्छ यता?
हजुर हजुर,
ए यता छाङ्गरु, यताको चाहिँ जिरे।
जिरे प्रणाम आशीर्वाद।
प्रणाम, ओके आशीर्वाद।
हजुर
ए ल लु अब कता हो छिरौँ अब।
ल आउनुहोस् यतै होमस्टेमा आउने हजुरहरूले स्वागत छ।
कता लानुहुन्छ हामीलाई? ल
आहा ल हेर्नु त कस्तो राम्रो, वाह।
यो चाहिँ के के हो?
ल ल उता बस्ने आउने।
काठहरूको के के
ए आस्था बाहिर अहिले
कता कता यतै?
जुत्ता चप्पल बाहिर भनेको छ सर। सर जुत्ता चप्पल बाहिर भनेको छ यहाँ।
बाहिर भनेको छ है। ओके माथि
जुत्ता चप्पल बाहिर रहन्छ।
माथि जानलाई हो के छ जुत्ता चप्पल बाहिर
कता आउनु? हजुर ल thank you. ल आमामा
झन्डै मिस भयो यार यो ठाउँ।
आउने
ल साथीहरू, आज चाहिँ हामी यहाँ गागामा जेएसआरएन होमस्टेमा बस्ने भयौँ। एकदमै राम्रो रहेछ यो जेएसआरएन होमस्टे होइन। अनि हामीले चाहिँ आज फापर, तिते फापरको ढेँडो खाने अनि लोकल कुखुरा खाने भनेर चाहिँ भनेका छौँ। र हामी आज यहीँ बस्दैछौँ। अत्यन्तै राम्रो छ। म तपाईँहरूलाई देखाउँछु यहाँको यता धारामा जाने बाटो होइन, यता धारा रहेछ, यता ल हेर्नुहोस् रायोको सागहरू, खेतीपाती पनि अत्यन्तै राम्रो। यो नासपाती के हो, नासपाती जस्तो लाग्छ मलाई, तर यो के को बोट हो यो म सोधौँला होइन। कति मजाले उहाँहरूले खेती गर्नुभएको रहेछ कि यो बारीहरू। यता भिआइपी गेस्ट रुम पनि रहेछ। ल हेर्नुहोस्, ओहो कस्तो दामी होइन, मलाई एकदमै मन पर्यो। ए स्याउको बगैँचा, अरे स्याउ रहेछ यहाँ। ल यो त स्याउ पो रहेछ त। ओहो त स्याउको बोटहरू पनि रहेछ है यहाँनिर। कस्तो दामी लाग्यो मलाई त होइन। र आज हामी यहीँ बस्दैछौँ। अत्यन्तै राम्रो जेएसआरएन गागा होमस्टे ब्यास 1 छाङ्गरु। यता स्याउको बोट रहेछ है बाबु, स्याउ बगैँचा पनि रहेछ, कस्तो राम्रो। स्याउ कहिले फल्छ अब?
यो सेप्टेम्बर अगस्त।
सेप्टेम्बर अगस्तमा टाइम रहेछ अझै। यता चाहिँ किचन, यता चाहिँ किचन रुम।
पछि आएपछि त स्याउ,
ल किचन रहेछ।
पछि आएपछि स्याउै खानु पाउँछ त।
अब सेप्टेम्बरसम्म कहिले? अनि अब आम्मामा अहिले जुन, जुलाई, अगस्त, ए सेप्टेम्बर, आहा रहेछ त टाइम त है, 2 महिना बस्नु पऱ्यो तर। ल कस्तो राम्रो रुमहरू छ होइन। ल thank you so much बाबु। यहाँको हाम्रो जेएसआरएनको आर चाहिँ हाम्रो राजु रहेछ है त, यहाँ छोरा होइन।
यहाँ झन्डै 3200 मिटरको उसमा चाहिँ छ।
अनि यहाँ
टिङ्कर पुग्नु भयो त्यो 37कै
यता हाम्रो उहाँको रुम हो यो चाहिँ, हाम्रो के अरे हाम्रो चाहिँ चन्द्रजीको रुम हो यो चाहिँ।
एक नम्बर पिलरसम्म यता तपाईँको अक्सिजन पनि न्यून नै हुन्छ।
कस्तो राम्रो सजाउनु भएको छ सबै, तपाईँले नै गर्नुहुन्छ है क्या?
पिलरहरू।
ए यता ल, ए यता किराना पसल पनि। ओके ल रुमहरू यस्तो छ, बेडहरू ल यस्तो राम्रो छ है, बेडहरू यस्तो राम्रो छ।
टिङ्कर नसक्ने, टिङ्कर नसक्ने टिङ्कर सकिन्छ। ए धेरै फरक छैन, झन्डै त्यही 600 750, लगभग 650 700को रेन्जमा मात्रै फरक छ।
ल ओके ल
बिस्तारो सास फेर्दै आफूलाई सहज बनाउँदै जानु होला, बिस्तारै हिँड्ने, कदम एकदम
हजुर। ल यता हाम्रो सरले उहाँको चाहिँ प्रेसर मात्रै नापिदिएको, ठिक रहेछ सर प्रेसर?
प्रेसर ठिकै छ
ठिक छ
ठिकै छ।
भन्नु।
ठिक छ ठिक छ।
ओके ल मेरो पनि नाप्नु पर्ला हो है।
केही भएको छैन, अलिक चिसोले मात्रै हो कि चिसोले।
ए चिसोले मात्रै हो, केही त्यस्तो समस्या भएको होइन। ल ल रुम चेन्ज गरेँ, हामी माथि गयो, तपाईँ तल। तपाईँलाई यहाँ नजिकै हुने हो क्या ऊ चार्ज गर्ने ठाउँ। ल ओके ल
आयो।
ल हाम्रो होमस्टेमा आज हामीले चाहिँ यो फापरको हो ढेँडो, ल फापरको ढेँडो बनाइदिनु भएको छ।
हजुर हजुर हजुर
हजुरको नाम सुधा।
हजुर।
ल जेएसआरएन
एन
यो चाहिँ यो होमस्टेको नाम हो होइन। आर भनेको हाम्रो राजु, ऊ राजु भाइले बाबुले सबै काम गर्नु हुँदो रहेछ यार,
ए ताती मात्रै हुन्छ नि हो चटनी पिउँदैन।
पकाउनदेखि लिएर यताउता होइन सबै हेर्नु न गर्नुभएको छ।
कहिले पिउन्थ्यो?
र ढेँडो चाहिँ हेर्नु न यहाँ, बा
चटनी।
म राख्छु, म राख्छु।
यस्तो दामी छ।
यो काँक्रा, काँक्रा।
काँक्रा त छँदै अब आफ्नो यहीँको बारीको होला होइन?
बारीको काँक्रा, बारीको साग।
यहाँ बारीको होइन, दार्चुलाबाट ल्याएको पछि आयो भने त हाम्रो बारीमा पाइन्छ।
ए काँक्रा त ल। ए हो,
हरियो खुर्सानी, यो टमाटर।
हजुर, ओके ल आयो आयो आयो, हामीलाई पनि आयो। वाउ,
सब्जी ठंडा तो नहीं हो रहा बेटा?
घिउ सहित छ।
क्या कटोरी का डाल दो।
ल आज हामी होमस्टेमा छौँ गागा होइन, यो चाहिँ छङ्रुमा पर्छ, छङ्रु ब्यास गाउँपालिका 1 गागा। आयो लोकल, आमामामामामामामा आयो आयो। ल ल अब सुरु गरौँ है त। ल साथीहरू ल सुरु गरौँ, ल सुरु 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 गरौँ, ल सुरु गरौँ।
सुरु गरौँ खाएर।
सुमगंज हो।
वातेको वा।
हस् हस् हस्।
ल thank you. ल अब हामी सुरु गर्छौँ है त। ल साथीहरू अब सुरु गर्छौँ हामी। ल यता पनि हुनुहुन्छ है।
म त फर्स्ट टाइम बसेको है म होमस्टेमा। म
हो
यो चाहिँ काठमाडौँमा, धरानमा सबै ठाउँमा चाहिँ यस्तो छ होमस्टे भनेर अलि प्रचार गरिदिने।
प्रचार गर्ने
एकदमै।
हाम्रो नेपालमा त मान्छे आउँदैन, के गर्ने त?
हो नि, अन्त यो त यहाँ आइपुग्नै गाह्रो नि,
यहाँ होमस्टे गरेर पनि यति लगानी गरेर के फाइदा छैन। कहिले कहिले मात्र चुटचाट मात्र मान्छे हो। इन्डिया जस्तो भयो भने त कति हुने थियो, कति हुने थियो।
हो त्यही त। अब
यहाँ आइपुग्नै गाह्रो नि त।
हाम्रो नेपालको बाटो छैन, इन्डिया बाटो पासले गाह्रो छ, धेरै अप्ठ्यारो छ कि। अब यस्तै छ हाम्रो नेपालमा।
जस्तो यता हाम्रो नेपालबाट पनि जसरी अहिले इन्डियाबाट ओम पर्वत अनि उता आदि कैलाश जान्छ नि, यताको बाटो खोल्यो भने यताबाट पनि जान सकिने हो,
हजुर हजुर हजुर। त्यहाँ पनि जानु दियो भने, हाम्रो सिडिओले पास दियो भने, एसडिएमले पास दियो भने त हामी नेपाली पनि पास गरेर जानु सक्यो भने त हाम्रो यता पनि अलि भिडभाड नै हुने थियो।
नजिकै।
भिडभाड हुन्छ नि।
हो त्यही त, यताबाट पनि त बाटो खोल्दा त्यो हुन्छ नि।
अब बाटो छैन हाम्रो नेपालबाट, पास दिँदैन। यहाँ हेर्नु लायक कि त तिङ्कर गएर हाम्रो टपमा मात्र कि त यो आपी हिमालय हेर्नु जानुभयो भने त्यति मात्र हो, अरू ठाउँमा त उयो छैन।
अपी अपी पनि फेरि यताबाट चाहिँ गाह्रो रहेछ है।
यताबाट आज फेरि तल जानु पर्यो। त्यहाँ नेपाल बाटो पनि अप्ठ्यारो नै छ।
हो जस्तो हामी यहाँबाट यता नाम्पाको यो बेस क्याम्प हुँदै अपीतिर जान सकिन्न,
हजुर हजुर हजुर। त्यहाँबाट सकिन्न के हो, धेरै टप चाहिँ उयो छ अरे, जानु बेला अलिक गाह्रो गाह्रो नै छ अरे।
टाढो छ, गाह्रो छ है।
हजुर, यताबाट भने बाटो चाहिँ सजिलो छ, बाटो बाटो हिँड्यो भने तल गयो भने त तलबाट हजुर होइन, मारमा चाहिँ यो नाम्पा बेस क्याम्पदेखि माथि अगाडि बाटो थियो अरे।
ए अनि उता चाहिँ मार्मा हुँदै, उताबाट चाहिँ मार्मा हुँदै।
त्यो पछि बाटो भएर अगाडि उताको यताको छोरी उताको छोरा चाहिँ बिहा भयो रहेछ। बिहा हुनु बेला अब यता के के भयो रहेछ, भान्जा चाहिँ यता आएर मर्या रहेछ कि यो अब छाङ्रुको के हो भनेर के के छ भन्ने कहानी।
हजुर।
त्यस्तो भएर उता जाँदाखेरि त्यसले भने रहेछ, यो छाङ्रु र मर्माको बिहा चाहिँ नहुने, यो बाटो अब नाम्पाको बाटोमा मर्मा जानु बाटो बन्द है, यो कहाँ भोलिन्ड शीतलाको हाम्रो घाँस हुन्छ नि, लाली चाहिँ कहिले चाहिँ नउजिड्ने, त्यो लाली सधैँ भइराख्ने, बाटो चाहिँ बन्द हुने भनेर त्यसले अफगाल राखेको रहेछ कि।
ए हजुर। ए
त्यस्तो राखेर चाहिँ त्यहाँ उयो छैन भन्छ।
बंगलै सुङचल बाजो
कालो नि बाटो छैन अरे, बाटो छैन अहिले त हिउँ गल्लै बाटो छैन होला।
बाटै छैन। हजुर।
लिगे लाओ त बाबु
जस्तो यताबाट हिँड्न मुस्किल रहेछ,
हजुर
थो थो ते सुङचल थो ते सुङचल।
यताबाट हिँड्न गाह्रो रहेछ।
गाह्रो नै हो।
भनेपछि हजुर, भनेपछि यतातिर यदि यो बाटो नेपालबाट बाटो खोल्यो, तिङ्करतिर जाने खुल्यो भने पर्यटकहरू त धेरै आउँछ नि त यता।
हजुर हजुर।
धेरै छ यता।
अब हाम्रो नेपालबाट बाटो भयो भने पर्यटक उनीहरूले जानुले त्यो आपी बेस क्याम्प जानुहुन्छ, नाम्पा बेस क्याम्प जानुहुन्छ, सबै ठाउँमा त हेर्नुलाई त भयो।
हो
यता पर्यटक
तालाब पनि छ अरे,
के छ?
तालाब।
तल।
हजुर हजुर, धेरै त्यहाँ आप्पीमा पनि धेरै ठुलो छ अरे, यहाँ नाम्पामा पनि माथि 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 गयो भने छ अरे। अब घुम्नु ठाउँ त छ हाम्रो, अब हाम्रो धेरै उयो भएको छैन कि अहिले। अगाडि अगाडि त आउने थियो यस्तो मानसरोवर त्यो बडा कैलाश जानु बाटो हुनु थियो त्यो बेला।
बाबाहरू कहिले कहिले त यता त 150 जना बस्ने थियो
पहिला
आम्मामा,
पहिला पहिला।
इन्डियाको मान्छे पनि आउँथ्यो।
पर्यटकहरू।
हजुर हजुर, बाबाहरू
बाबाजीहरू।
ए
यो बाहिरको विदेशीहरू पनि आउने थियो। आजभोलि त कोही पनि आउँदैन,
है, अचेल चाहिँ किन यसरी कम भएको पर्यटकहरू?
हाम्रो बाटो छैन के। पर्यटकहरू के कम भयो होला, बाटो छैन हाम्रो। अब बाटो राम्रो भयो भने सही सही आउनुले उयो हुने थियो। अब पोहोर सालदेखि अलिअलि बाटो भएर आजभोलि अब आउनु जस्तो उयो भएको छ र त्यो पनि पर्यटकहरू धेरै उयो छैन यताको प्रचार।
त्यसो भए पहिले जसरी पर्यटकहरू आउँथे नि,
उता
हजुर,
अहिले ती पर्यटकहरू चाहिँ कता पारी उता भारतबाट जान्छन्?
जाँदैन जाँदैन। हाम्रो नेपालको बाहिरबाट विदेशीहरू आउँदाखेरि त हाम्रो नेपाल नेपालबाट आएर नेपाल नेपालबाट जाने।
ए
अब हाम्रो इन्डियाबाट बाटो चाहिँ पास पनि दिँदैन, आउनु पनि आउँदैन।
हजुर। नेपालबाट जाँदा चाहिँ कुन रुटबाट जान्छ, कुन बाटो हुँदै जान्छ?
हाम्रो यता नेपाल भयो भने यो कन्तिसुङ, बुद्धि, दोपक्या, त्यो आदि तपाईँ घाँटी बगरदेखि तम्पाको त्यहाँ पुगेर जान्छ
तुक्लिनसम्म आउँछ।
ए दुम्लिङ हुँदै?
दुम्लिङसम्म। हजुर हजुर, दुम्लिङ हुँदै नै हो, दार्चुलादेखि दुम्लिङ हुँदै माथि आउने।
गर्थी गर्थी भन्छ, गर्थी गर्थी।
ए तर बाटो एकदम गाह्रो छ त्यता।
बाटो त गाह्रो नै छ, बाटै छैन। यो पालो दुम्लिङमा अलि गाडी पुगेर अलि ठिक भएछ। अब यस्तै बिस्तारै बिस्तारै गाडी यता पुग्यो भने त यहाँ पनि ठिकै होला पछि पछि त।
ओ एकदम।
हो हो
यो आउने जानेहरूले पनि अलिक प्रचार राम्रो गरिदियो भने।
हजुर हजुर।
हो हो त हो नि।
हजुर के दियो ढिँडो हाल्नु?
मासु।
सुप हालौँ न, सुप।
ए दादा मधु।